23 साउनमा नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरमा हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। उक्त हेलिकप्टर दुर्घटना हुँदा पाइलट नेपाली अरुण मल्ल र 4 चिनिया नागरिकको मृत्यु भएको थियो। हेलिकप्टर दुर्घटनामा मृत्यु भएका 4 जना चिनिया नागरिक नेपालमा लगानीका क्षेत्र खोज्दै आएका थिए। हेलिकप्टर दुर्घटना हुँदा त्यसले पर्यटन क्षेत्रमा मात्रै असर नपुर्याई अन्तर्राष्ट्रिय लगानीमा समेत असर पार्यो। यस्तै 7 भदौमा तनहुँ जिल्ला स्थित आबु खैरेनी नजिकै मर्स्याङ्दी नदीमा एक भारतीय बस खस्दा त्यसमा सवार 27 जनाको मृत्यु भयो भने 16 जना घाइते भए। मृतक र घाइते मध्ये अधिकांश भारतको महाराष्ट्र राज्य स्थित जलगाउँबाट तीर्थयात्रामा नेपाल आएका थिए। ती भारतीय पर्यटकले पोखरामा 2 रात बिताएर काठमाडौँतर्फ आउँदै गर्दा आबु खैरेनीको ऐना पहरा नजिकै बस दुर्घटना भएको थियो। अन्य थप 2 बस सहित पोखराबाट उनीहरू पशुपतिनाथ दर्शनका लागि भनेर काठमाडौँ आउँदै थिए। नेपाल भारतीय पर्यटकका लागि सहज गन्तव्य भए पनि यस्ता दुर्घटनाले भारतीय पर्यटकको नेपाल आगमन प्रभावित हुने गर्छ। नेपाल भारतीय पर्यटकका लागि सहज गन्तव्य भए पनि यस्ता दुर्घटनाले भारतीय पर्यटकको नेपाल आगमन प्रभावित भएको छ। माथि उल्लेखित 2 घटना त प्रतिनिधि घटना मात्रै हुन्। यस्ता दुर्घटनाबाट वर्षेनी कयौं पर्यटकले नेपालमा ज्यान गुमाइरहेका छन्। यस्ता दुर्घटनाले पर्यटन क्षेत्रमा दीर्घकालीन असर पर्ने व्यवसायीहरूको भनाइ छ। नेपाल घुम्न आएका पर्यटक नै दुर्घटनामा परेको सन्देश प्रवाह हुँदा पर्यटन क्षेत्र झनै मारमा पर्ने गरेको बताउँछन् Nepal Association of Tour and Travel Agents नाटाका अध्यक्ष रमेश थापा।
समग्रमा तपाईँको पर्यटन क्षेत्रको नकारात्मक यसले प्रभाव पार्छ। त्यहीमाथि पनि अब यो सिजनको टाइममा तपाईँको सिजनको टाइममा चाहिँ नि अलिकति अब यो बाहिर मुलुकमा पनि तपाईँको अब मिडियाहरू मार्फत चाहिँ यो सबैतिर जाने भएको हुनाले र क्रमिक रूपमा तपाईँको एउटा पछि अर्को पछि अर्को अब यो दुर्घटना भइ नै रह्यो नि त।
हजुर।
अब एक वर्ष अगाडि एपिएको भयो, त्यसपछि फेरि श्रीहरूको कुराहरू, श्रीको शौर्यको कुरा आयो होइन, त्यस्तै गरी फेरि हेलिकप्टरको फ्रिक्वेन्टली आइ नै रहेको छ। र यसको बावजुद पनि अब रोडबाट जाँदाखेरि रोड पनि अब रोडमा पनि अब यो त अहिले भारतीय र चाइनिजको त उसको भारतीयको त अब एउटाको कुरा आएन, अब यो बाहेक त देशमा त कति गइरहेको छ गइरहेको छ गाडीहरूको, त्यसले गर्दा अलिकति सुरक्षित छैन भन्ने कुराको एउटा सन्देश जान्छ। अब यो फेरि यो के अरे पर्यटक ल्याउनको लागि चाहिँ सबैभन्दा प्रमुख कुरा नै कनेक्टिभिटी हो, ट्राभल ट्रान्सपोर्टै हो होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति नकारात्मक सन्देश चाहिँ जान्छ। र अलिकति अब सकारात्मक पार्ट भनेको चाहिँ अब कस्तो भनेदेखि अब नेपाल एउटा भूपरिवेष्टित ठाउँ देश र तपाईँको अलिकति जुन पहाडले हिमालले घेरिएको र बिचमा पहाड भएको हुनाले पनि नेपाल अनिखेरि मनसुनको टाइम भएको हुनाले तपाईँको अलिकति हुन्छ भन्ने कुरा बिस्तारै बिर्सिँदै त जान्छन्, तर यद्यपि यसले सन्देश चाहिँ सकारात्मक पर्यटन सिजनको टाइम आउनु लागेको हुनाले त्यो चाहिँ दिँदैन।
नेपाल पर्यटकको सुरक्षाका लागि त्यति राम्रो रेटिङ पाएको देश त होइन, तर ज्यादै असुरक्षित क्षेत्र पनि होइन। नेपालमा पर्यटक सुरक्षित हुन्छन् अर्थात् निर्बाध रूपमा घुमफिर गर्न सक्छन् भन्ने सन्देश विश्वमाझ पुगेको छ। त्यसैले धेरै देशका नागरिकको रोजाइमा नेपाल पर्ने गर्छ। तर पछिल्लो समय एकपछि अर्को ठूला ठूला दुर्घटनाले पर्यटन क्षेत्रमा प्रभाव पार्न थालेको छ। त्यसैले दुर्घटना भवितव्य भए पनि सरकारले नेपाली आकाश सुरक्षित छ, पर्यटन क्षेत्र सुरक्षित छ भन्ने सन्देश दिने गरी अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिन कूटनीतिक पहल थाल्नुपर्ने बताउँछन् नाटाका अध्यक्ष थापा।
सरकारले गर्ने भनेको तपाईँको एयर कनेक्टिभिटी र ल्यान्ड कनेक्टिभिटी मात्रै हो। समयमै बनाउनु पर्ने सडकहरूलाई चाहिँ समयमै बनाउनु पर्यो र तपाईँको बर्खा लाग्नुभन्दा अगाडि नै तपाईँको यी, किनभने यो पहिरो जानु, तपाईँको गाडीहरू चिप्लेर खस्नु, पहिरोले धकेल्नु, यो त नयाँ नौलो पहिलोचोटिको कुरा होइन। यो त प्रत्येक वर्ष प्रत्येक मनसुनको टाइममा यो भइ नै राखेको कुरा छ।
हजुर।
तर अलिकति छेपारोको जस्तो कि दिनभरि घाम लागिहाल्छ, भोलि घर बनाउँछु भन्छ, भोलि फेरि बेलुका त्यस्तै हुन्छ, भोलि फेरि भोलि चाहिँ बनाउने भने फेरि भोलि पनि घाम लागिहाल्छ, घाम ताप्नु जान्छ, बेलुकाले फेरि रात परिसक्छ।
हजुर।
त्यसले गर्दा तपाईँको समयमा जुन एउटा बनाउनु पर्ने टाइममा बनाइराखेको हुँदैन, त्यसको अनुगमन गरिराखेको हुँदैन र त्यसको लागि चाहिँ एउटा लामो दृष्टिले चाहिँ एउटा प्लानिङ चाहिँ गरेर अल्टरनेट बाटोहरू चाहिँ बनाइएको हुँदैन, जसले गर्दा 2-3 दिनसम्म पनि बाटोमा जाम भएर अड्केर चाहिँ यात्रुहरू बसिराख्नु परेको परिप्रेक्ष्य छ होइन। एउटा पूर्वाधार र तपाईँको पूर्वाधार निर्माणको सँगै तपाईँको भइरहेको पूर्वाधारलाई चाहिँ समयमै मर्मत सम्भार गरेर चाहिँ सुचारू गऱ्यो भनेदेखि तपाईँको यसलाई हुने दुर्घटना हुनेहरू चाहिँ घट्दै जान्छ।
देशको सडक र हवाई यातायात व्यवस्था र प्रणालीमै खराब छ भन्ने सन्देश विदेशी माझ गएमा यसले नेपाली पर्यटनलाई दूरगामी र दीर्घकालीन असर पर्न सक्छ। त्यसैले चाँडै यस विषयमा सरकार सचेत बन्न जरुरी छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।